안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपाबाट। आज म तपाईँहरूको बिचमा लेसन 6 को 정보 लिएर आएको छु। लेसन 6 हारु इल्ग्वा भन्ने लेसन थियो। हारु इल्ग्वा अर्थात् दैनिक रूपमा गर्ने सेड्युलाइजेसन अर्थात् रुटिनको, डेली रुटिनको बारेको लेसनबाट आज म तपाईँहरूको बिचमा त्यसको 정보 लिएर आएको छु। 직장인의 하루, कार्यस्थलका कर्मचारीहरूको दैनिकी भन्ने बारेको भिडियो छ। अब एकैछिन तपाईँहरूलाई म केही समय यहाँनिर यो चार्टमा देखाउँछु। यहाँ चार्टको समय देखाएको छ, हेर्नुहोस् है। 저녁 6시, 밤 12시, त्यसभन्दा पछाडि 오전 9시, 낮 12시 र 오후 1시 भनेर यसरी तपाईँलाई यहाँनिर देखाएको छ। सबैभन्दा पहिला तपाईँलाई मैले कहाँबाट सुरु गर्छु भन्दा यहाँबाट सुरु गर्छु। हेर्नुहोस् है, यहाँबाट सुरु गर्छु भन्नुको मतलब खिसाङबाट। खिसाङ हेर्नुहोस् त, यो 한국 직장인의 하루 일과, कोरियामा 한국 직장인, कोरियाको कार्यस्थलमा काम गर्ने कर्मचारीहरूको दैनिकी कसरी बित्दो रहेछ त भन्ने बारेमा खिसाङ부터 시작해서 हेर्नुहोस् है, खिसाङ, खिसाङ भन्नाले बुझ्नुभएको छ। खिसाङ भनेको इरनाम हो, उठ्ने कुरा हो। खिसाङ भनेको के रहेछ त? उठ्ने कुरा। खिसाङदेखिबाट सुरु भए पछाडि कहाँसम्म रहेछ त हेर्नुहोस् त, छुइछिमसम्म रहेछ, सुत्नेसम्म रहेछ। उठ्नेदेखि सुत्नेसम्म बिचको सेड्युलहरू चाहिँ के के रहेछ त कोरियनहरूको अर्थात् कोरियामा कार्यस्थलमा काम गर्ने कर्मचारीहरूले खिसाङ부터 취침까지는 무엇을 하는 것이는 여기 이 차트에서 설명하고 있습니다. यहाँ हेर्नुहोस् एकचोटि के रहेछ त? खिसाङ भनेको इरनाम भनिहालेँ मैले, उठ्ने कुरा, खिसाङ ओकअप। 출근 भनेको के हो त भन्नुहोस् त? 출근, 출근 시간 र 퇴근 시간 त तपाईँहरूले पढ्नु भएको थियो नि। त्यही 출근 भनेको काममा जाने, काममा जाने। अनि के रहेछ हेर्नुहोस् त, 오전 업무। 오전 업무 भनेको 12시 참까지 하는 업무를, 하는 일을, 하는 작업을 오전 업무라고 한다 हो। 12시 भन्दा अगाडि गर्ने कामलाई के भनिन्छ त? ओजन 업무 भनेर भनिन्छ। उनीहरूले ओजन बिहानको काम गर्ने, त्यस पछाडि 점심시간 12시에서 1시 사이는 हेर्नुहोस् कति छ, 12 बजेदेखिबाट 1 बजेको बिचलाई के भनिरहेछन् उनीहरूले? 점심시간 भन्छन्। लन्चको टाइम अर्थात् दिउँसोको खाना खाने समय भयो। त्यस पछाडि 1시부터 6시까지 हेर्नुहोस् है, 오후 1시부터 저녁 6시까지는 오후 업무를 한다 भनेको दिउँसोको काम गर्छन्, भनेको आफ्टरनुनको काम गर्छन् भने 보통 6시에 퇴근한다, प्राय गरी 6 बजे चाहिँ के गर्छन् उनीहरूले? कामबाट छुट्टी गर्छन्। 그 다음 6시부터 밤 12시까지는 퇴근 및 개인 시간, यो चाहिँ कामबाट छुट्टी हुने र आफ्नो व्यक्तिगत समय स्पेन्ड गर्ने कुरालाई चाहिँ 6시, 저녁 6시부터 밤 12시까지 हुन्छ भनेर यो चार्टले देखाउँछ। यो चार्टले देखाएको कुरालाई तपाईँलाई मैले जानकारी गराएँ। अब हेर्नुहोस् है, 직장인의 하루, कार्यस्थलका कर्मचारीहरूको दैनिकी कसरी बित्छ भन्ने बारेमा हामी यहाँनिर हेर्नेछौँ। ल साथीहरू, यहाँ हेर्नुहोला के भनेको रहेछ त। अब बल्ल म तपाईँहरूलाई यहाँ खुलमा आउँछु। के भनेको छ हेर्नुहोस् है त। खुलले 한국의 कोरियाको, 한국의 कोरियाको 직장인들은 कार्यस्थलमा काम गर्ने कर्मचारीहरू, कार्यस्थलका कर्मचारीहरू के गर्छन् त? हेर्नुहोस् त, 대부분 अधिकांश, 대부분 अधिकांश 9시에 일을 시작합니다. कति बजे? 9 बजे काम सुरु गर्छन्। हामीले पहिला पनि भनेका थियौँ नि त, 한국에서는 대부분 회사는 अधिकांश कम्पनीहरू चाहिँ 오전 9시부터 오후 6시까지는 근무합니다। हो, त्यसलाई 법정 근무라고 한다। त्यसैले के पनि भन्छन् फेरि? कानुनी श्रमको समय हो भनेर भन्छन् भनेर हामीले अगाडि हेरी भनिसकेका थियौँ। त्यही कुरालाई यसले भन्छ, 대부분 9시에 일을, अधिकांश 9 बजे 일을 시작합니다। काम सुरु गर्छन्, सुरु गर्छन्। हेर्नुहोस् है, के गर्छन् त? अधिकांशले 9시에 일을 시작합니다। 9 बजे काम सुरु गर्छन्। 출근할 때는 काममा जाने बेला चाहिँ, हेर्नुहोस् है, काममा जाने बेलामा चाहिँ ल 때 올 때 समयलाई कन्टिन्युज त्यस पछाडि गर्ने कुरालाई हामीले के भन्थ्यौँ? ल 올 때를 사용한다 भनेका थियौँ। के भन्छ? 출근할 때는 काममा जाने बेलामा चाहिँ, काममा जाने बेलामा चाहिँ, 출근할 때는 काममा जाने बेलामा चाहिँ 지하철이나 मेट्रो ट्रेन वा मेट्रो ट्रेन वा 버스와 같은 बस जस्ता, मेट्रो ट्रेन वा बस जस्ता 대중교통을 सार्वजनिक यातायातको साधन, सार्वजनिक यातायातको साधन, सार्वजनिक यातायातको साधनलाई 이용하기도 합니다। 이용하다 बुझ्नुभयो? हामीले के भनेका छौँ? 이용하다को प्रयोग, 사용하다को प्रयोग, 쓰다को प्रयोग हामीले भनेका छौँ पहिला। यदि तपाईँहरूलाई त्यसको बारेमा कन्फ्युजन छ भने कृपया मेरो युट्युबमा यस भिडियोको मुनि तपाईँले कमेन्ट गर्नुहोला, त्यसको भिडियो पनि म बनाएर हालिदिनेछु। हो, 이용하기도 하고 प्रयोग गर्ने पनि गर्छन्। हेर्नुहोस् है, प्रयोग गर्ने पनि गर्छन् भनेको सबैले त्यसो गर्छन् भने होइन। के को त? 지하철이나 버스 같은 대중교통을 이용하기도 한다। हो, 지하철 र बस जस्ता सार्वजनिक यातायातका साधनहरू प्रयोग गर्ने पनि गर्छन्। अनि 개인 승용차를 व्यक्तिगत 승용차 कारहरू, कारलाई पनि प्रयोग गर्छन्, प्रयोग गर्छन्। बुझ्नुभयो? काममा जाने बेलामा चाहिँ बस र 지하철 जस्ता 대중교통हरूको पनि प्रयोग गर्छन्। अनि 개인 승용차도 व्यक्तिगत कारहरूको पनि 이용하기도 합니다। प्रयोग गर्ने पनि गर्छन्, प्रयोग गर्ने पनि गर्छन्। 출퇴근 시간에는, 출퇴근 हेर्नुहोस् है, 출퇴근, 출근 र 퇴근 भनेको 출근 र 퇴근, 퇴근 हेर्नुहोस् है, 출퇴근, 출근 भनेको काममा जाने, 퇴근 भनेको कामबाट फर्किने, बुझ्नुभयो? 출퇴근 भनेको काममा जान आउने समयमा चाहिँ, काममा जाने आउने समयमा चाहिँ, काममा जाने आउने समयमा चाहिँ 교통이 यातायात, यातायात 매우 ज्यादै, ज्यादै वा एकदमै, एकदमै, ज्यादै वा एकदमै वा धेरै, 혼잡하여, 복잡하여। हेर्नुहोस् है, यो भनेको के पनि हो? 복잡하여, बुझ्नुभयो? अर्थात् 혼잡하여 भनेको भिड हुने भएर हो, भिड हुने भएर, 복잡하여, 혼잡하여 बुझ्नुभयो? एकदमै भिडभाड हुने भएर अर्थात् माखिदा, जाम हुने भएर हो, के हुन्छ त? 여기치 않은, बुझ्नुभयो? 여기치 않은 आशा नै नगरेको, सोच्दै नसोचेको, बुझ्नुभयो? हेर्नुहोस् है, 여기치 않은 भनेको सोच्दै नसोचेको, नसोचेको अर्थात् आशा नै नगरेको इल्लो कामले, सोच्दै नसोचेको कामले 어려움을 겪기도 합니다। कठिनाइ भोग्नु पर्ने, 어려움 कठिनाइ 겪기도 합니다। भोग्नु पर्ने पनि हुन्छ। बुझ्नुभयो? यसले के भन्यो? यो खुलले के भयो भन्ने बुझ्नुभयो? हेर्नुहोस् त, 한국의 직장인들은 कोरियाका चाहिँ 직장인들은 कार्यस्थलमा काम गर्ने कर्मचारीहरू 대부분 अधिकांश हो, अधिकांश 9시에 일을 시작합니다। 9 बजे काम सुरु गर्छन्। 출근할 때는 काममा जाने बेलामा चाहिँ 지하철이나 मेट्रो ट्रेन वा 버스와 같은 बस जस्ता 대중교통을 सार्वजनिक यातायातका साधनहरूलाई 이용하기도 하고 प्रयोग गर्ने पनि गर्छन् र 개인 승용차를 व्यक्तिगत कारहरूलाई 이용하기도 합니다। प्रयोग गर्ने पनि गर्छन्। बुझ्नुभयो नि? 출퇴근 시간에는 काममा जाने र फर्कने समयमा चाहिँ, बुझ्नुभयो नि, काममा जाने र फर्कने समयमा चाहिँ 교통이 매우 यातायात एकदमै धेरै, 매우 ज्यादै नै, धेरै नै 혼잡하여, 복잡하여 हो, के गरेर त? भिडभाड भएर वा फोक्चाप भएर 여기치 않은 आशा नै नगरेको, सोच्दै नसोचेको, त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ सोच्दै नसोचेको इल्लो कामबाट पनि 어려움을 कठिनाइलाई 겪기도 합니다। भोग्नु पर्ने पनि हुन्छ। बुझ्नुभयो? के भयो त? 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 교통이 매우 혼잡하여 यातायात एकदमै 혼잡 भएर अर्थात् भिडभाड भएर के नगरेको त? 여기치 않은 일로 सोच्दै नसोचेको कामद्वारा पनि 어려움을 겪기도 합니다। कठिनाइहरूलाई भोग्नु पर्ने पनि हुन्छ भनेर भनेको छ। 점심은 점심 चाहिँ दिउँसोको खाना चाहिँ, दिउँसोको खाना चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा। दिउँसोको खाना चाहिँ प्राय गरेर 12 बजेदेखि कति बजेसम्म त? 1시 사이에 1 बजेसम्मको बिचमा, 12 देखि 1 बजेको बिचमा। 구내 식당에서, 구내 식당 हेर्नुहोस् है, 구내 식당 भनेको चाहिँ, 구내 식당 भनेको चाहिँ क्यान्टिन भने के, क्यान्टिन अर्थात् कम्पनीले कम्पनीभित्र सञ्चालन गरेको रेस्टुरेन्ट वा क्याफे हो, रेस्टुरेन्ट वा क्याफेलाई अर्थात् क्याफेटेरिया भन्छ यसलाई अङ्ग्रेजीमा, अथवा क्यान्टिन पनि भन्छ हो। हेर्नुहोस् है, 점심은 점심 चाहिँ दिउँसोको खाना चाहिँ 보통 12시에서 1시 사이에 12 बजेदेखि 1 बजेको बिचमा 구내 식당에서 कम्पनीभित्रै सञ्चालन गरेको रेस्टुरेन्टमा 먹는데 खाने गर्छन् हो, खाने गर्छन्।
तर फेरि नदे उन्दे नुन्दे भन्नुभएको छ नि, हैन? तर 구내 식당이 없으면, यदि कम्पनीको क्याफेटेरिया, कम्पनीको क्यान्टिन अर्थात् कम्पनी एरिया भित्रकै रेस्टुरेन्ट छैन भने चाहिँ 회사 근처에 कम्पनीको नजिकैको, 근처 नजिकैको, बुझ्नुभयो? 주변 वरपरको हो, 주변 अर्थात् 근처, 회사 근처에 कम्पनी नजिकैको, कम्पनी नजिकैको को 식당에서 먹습니다. रेस्टुरेन्टमा खान्छन्। बुझ्नुभयो? अधिकांश कम्पनीमा चाहिँ 구내 식당 हुन्छ, त्यो भनेको क्याफेटेरिया हुन्छ, अर्थात् त्यहाँ कम्पनीको क्यान्टिन हुन्छ। 만약 구내 식당이 없으면, यदि कम्पनीको क्याफेटेरिया भएन भने चाहिँ 회사 근처에 있는 कम्पनीको नजिकै भएको 식당에서 रेस्टुरेन्टमा, 회사 주변에 있는 कम्पनीको वरपर रहेको 식당에서 रेस्टुरेन्टमा 점심을 먹습니다. दिउँसोको खाना खाने गर्छन्। 점심은 हेर्नुहोस् है, 점심 चाहिँ दिउँसोको खाना चाहिँ 같은 एउटै, हेर्नुहोस् है, दिउँसोको खाना चाहिँ एउटै 부서의 डिपार्टमेन्टको, विभागको, एउटै विभागको अर्थात् डिपार्टमेन्टको, प्राय जसो एउटै डिपार्टको, फरक फरक डिपार्टको नभएर एउटै डिपार्टको 사람들과 मान्छेहरूसँग, हेर्नुहोस् है, मानिसहरूसँग अर्थात् मान्छेहरूसँग 회사에서 हेर्नुहोस् है, 회사에서 कम्पनीमा 하지 못하는 गर्न नसकेको 업무 이야기도 कम्पनीमा गर्न नसकेको, जस्तै कम्पनीमा गर्नुपर्ने तर गर्न नभ्याएको, नसकेको 업무 이야기 कामको कुराहरू, कामको कुरा पनि 하면서 गर्दै 함께 먹는 경우가 많습니다. सँगसँगै खाने, 함께 भनेको सँगसँगै, 먹는 खाने, 경우가 많습니다. अवस्था धेरै हुन्छ। बुझ्नुभयो? के हुन्छ त? 같은 부서에 일하는 사람들과 회사에서 하지 못한 업무 이야기도 하고 밥도 먹고 그렇게 하는 사람들도 많습니다. 그렇게 하는 경우도 많습니다. बुझ्नुभयो? भनेको एउटै 부서का, एउटै डिपार्टमेन्टका मान्छेहरू जसले खाना खाने बेलामा 업무 이야기 जुन कहाँ थियो, 업무 시간에 하지 못하는 이야기 하고 अथवा 하면서 같이 밥을 먹는 경우가 많습니다. सँगै खाना खाने अवस्था पनि धेरै हुन्छ। 일부 केही, 일부 भनेको केही, केही 직장인들은 केही कर्मचारीहरू चाहिँ, केही कर्मचारीहरू चाहिँ हो, 일부 직장인들은 केही कर्मचारीहरू चाहिँ 점심시간을 이용하여, 점심시간을 이용하여 खाना खाने, दिउँसोको खाना खाने समयलाई इयोङहाय प्रयोग गरेर, खाना खाने समयलाई प्रयोग गरेर 간단한 सामान्य खालका 취미 활동을, 취미 활동 हेर्नुहोस् है, रुचिका क्रियाकलापहरू 즐기기도 합니다. हो, 활동을 रुचिका क्रियाकलापहरू गरेर रमाउने पनि गर्छन्, रमाउने पनि गर्छन्। बुझ्नुभयो? 일부 직장인들은 केही मान्छेहरू चाहिँ, सबै मान्छे होइन, 일부 직장인들은 भनेको 다 직장인들 아니고 일부 हो, केही 직장인들은 मान्छेहरू चाहिँ 점심시간을 이용하여 दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर के गरेर त 간단한 취미 활동을 즐기기도 합니다। सामान्य खालका रुचिसँग सम्बन्धित क्रियाकलापहरू गरेर रमाउने पनि गर्छन् भनेर यो भनेको छ। यदि साथीहरूलाई यो कन्फ्युजन लाग्छ भने स्क्रिनसट गर्न पनि सक्नुहुन्छ या यो भिडियोलाई पटक पटक दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ। बुझ्नु भएको छ भने, छैन भने कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। 퇴근은 हेर्नुहोस् है, 퇴근 चाहिँ कामबाट छुट्टी चाहिँ अथवा कामबाट फर्किने चाहिँ 대부분 अधिकांश कामको छुट्टी चाहिँ 대부분 अधिकांश कामको छुट्टी चाहिँ अधिकांश 여섯시에 6 बजे 하지만 गर्ने भए तापनि के रहेछ त? 퇴근은 대부분 여섯시 하지만 कामको छुट्टी चाहिँ अधिकांश रूपमा प्राय गरेर 여섯시에 하지만 6 बजे गर्ने भए तापनि 일을 다 끝나지 못하는 경우에는 काम चाहिँ हेर्नुहोस् है, 일을 다 काम सबै 끝내지 못하는 सकाउन नसकेको अवस्थामा हो, 끝내지 못했을 때 काम सबै सकाउन नसकेको बेलामा चाहिँ, नसकेको बेलामा चाहिँ के हुन्छ अरे भन्नुहोस् त? 야근을 합니다। थप काम वा ओटी गरिन्छ, ओटी गरिन्छ, 야근을 합니다। ओटी गरिन्छ। प्रायः जसो 6 बजे कम्पनीबाट छुट्ने भए तापनि सबै सक्नुपर्ने कामहरू नसकेको अवस्थामा चाहिँ के गरिन्छ अरे त? ओटी पनि गरिन्छ अथवा ओभर टाइम पनि गरिन्छ वा 야근을 합니다। 퇴근 후에는, 퇴근 후에 हेर्नुहोस् है, 퇴근 후에 कामबाट फर्किसकेपछि, कामबाट फर्किसकेपछि, फर्किएपछि वा छुट्टी गरेपछि चाहिँ हो, पछि चाहिँ कामबाट छुट्टी गरिसके पछाडि अथवा फर्किएपछि चाहिँ 쌓인, हेर्नुहोस् है, साथा भन्दा के भन्थ्यो भन्नुहोस् त? साथा भनेको के हो? साथा भनेको थुप्रिएको, थुप्रिनु वा के हुनु, जम्मा हुनु, त्यही 쌓인 थुप्रिएको, थुप्रिएको। 피로, 피로 भनेको तनाव, थकान है, यसलाई तनाव नभन्नुहोस्, यसलाई थकान, थुप्रिएको थकान, थकान र 스트레스, स्ट्रेस, स्ट्रेस हो, यो चाहिँ तनाव, तनाव 스트레스를 स्ट्रेसलाई 풀고 हटाएर हो, 풀고 भनेको हटाएर, 풀고 भनेको हो, हेर्नुहोस् है, 풀고 भनेको हटाएर, 팀워크를 हेर्नुहोस् है, टिमवर्क, यो टिमवर्क भनेको टिम वर्क, अङ्ग्रेजी वर्ड छ, टिम वर्कलाई 다지기 위해 मजबुत बनाउनको लागि, 다지기 위해 टिमवर्क हुन्छ नि त, आफ्नो टिमवर्कलाई 다지기 위해 मजबुत बनाउनको लागि, मजबुत बनाउनको लागि 상사나 동료들과 सिनियर र 상사 सिनियर र 동료들과 सहकर्मीहरू सहपाठीहरूसँग, हेर्नुहोस् है, 상사나 동료들과 senior र सहपाठीहरूसँग 회식을 할 때도 있습니다. हेर्नुहोस् है, कम्पनी पार्टी गर्ने पनि 할 때도 있습니다. गर्ने पनि हुन्छ। 회식, 회식 भनेको यो एउटा 회사, 회사 र शिक्षा। हेर्नुहोस् है, 회사의 식사, कम्पनीको खाना, कम्पनीले खुवाउने खानालाई 회식 भनेर भनिन्छ। कम्पनीले खुवाउने खाना पनि हुन्छ। 어떤 사람들은 केही मान्छेहरू चाहिँ हो, हेर्नुहोस् है, केही 어떤 अथवा केही खालका मान्छेहरू भनिनुहुन्छ, केही खालका 사람들은 मान्छेहरू चाहिँ, केही खालका मान्छेहरू चाहिँ 출근 전이나 출근 전에 काममा जानु अघि वा 퇴근 후에 कामबाट फर्किए पछि, काममा जानुभन्दा अगाडि वा कामबाट फर्किएपछि 자신의 आफ्नो, 자신의 भनेको आफ्नो, आफ्नो 건강을 위해 स्वास्थ्यको लागि, स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि 운동을 하거나 운동을 व्यायाम वा खेल खेल्ने वा 자기 개발을 위해, 자기 개발을 위해 आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो व्यक्तित्व विकासको लागि 외국어 학원에, 외국어 학원에 विदेशी भाषा, विदेशी भाषा इन्स्टिच्युटमा, इन्स्टिच्युटमा 다니기도 합니다. जाने पनि गर्छन्, जाने पनि गर्छन् भनेर यो थेवाले, सरी, यो खुल्ले भनेको छ, अर्थात् यसको 정보मा भनिएको छ। साथीहरूले यो भिडियो कस्तो लागेको छ, कस्तो बुझिराख्नु भएको छ, कृपया यसको बारेमा कमेन्ट गर्न नबिर्सनुहोला। सँगै म साथीहरूलाई फेरि पनि एकचोटि के भन्छु भन्दा, यदि अनलाइन एडभान्सको अनलाइन कक्षा यो हेरेर अनलाइन कक्षा लिन चाहने साथीहरूले 9851255753 मा वाट्सएप गर्न सक्नुहुन्छ भने 9766424242 मा फोन गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथै हामीकोमा हरेक दिन हरेक लेसनबाट इपिएसको बोर्ड इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरूलाई हामीले कक्षामा नै विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनेछौँ। त्यसैले प्लिज welcome in Alpha Banepa Korean भाषा स्कुल। 감사합니다.